नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। शाकाहारी साथीहरू माफ गर्नुहोला, तर यो माछाको स्वाद मलाई चाहिँ परलै नै मनपर्छ। झन् त्यसमाथि भर्खरै खोलाबाट ताजा ताजा निकालिएको माछाको त कुरै नगरौँ। खोलातिर मारेको माछा किन्न नपाइने त होइन, तर आफै खोलामा गएर मेहनत गरी मारी ल्याएको माछाको स्वाद अलि बेग्लै नै हुन्छ। हजुरहरूमध्ये कतिजना त साथीभाइहरूसँग मिली माछा मार्न पहिल्यै कतै खोलातिर गइसक्नु पनि भएको होला र जो जो जानुभएको छैन उहाँहरूले योजना मात्र भए पनि पक्कै बनाउनु भएको थियो होला। अब त्यो खोलामा माछा मार्न जाने योजना बनाएर जाने दिनको प्रतीक्षामा बसिरहनु भएको छ भने आजको एपिसोडलाई अलि ध्यान दिएर सुन्नुहोला है। केही कुराहरू हजुरहरूलाई काम लाग्न सक्छ। प्रवीण थापाजीले पठाउनु भएको उहाँको भोगाई सुरु गरौँ है त। नमस्कार सबैजनालाई, मेरो नाम प्रवीण थापा, हाल युएईबाट। यता काम गर्न थालेको पनि 13 वर्ष भइसक्यो। समयको यो दौडधुपमा आधा जीवन विदेशमै बितिगएको पत्तै पाइएन। यो 13 वर्षको अन्तरालमा निकै उतार चढावहरू झेल्दै, धेरै भोगाईहरू भोग्दै र विभिन्न अनुभवहरू बटुल्दै आइयो। जिन्दगीको हरेक मोडहरूमा पार गर्दै जाँदा पछाडि छुटेका मोडहरूको सम्झना भने बिर्सिँदै गइने रहेछ। तर खोइ कुनी किन हो, त्यो 2058 सालमा मैले भोगेको त्यो भयानक अनुभवलाई भने भुल्न सकेको छैन। किन होला खोइ, सायद आज हजुरहरूलाई नै सुन्नकै लागि भनेर पो हो कि। 2058 साल, म त्यो बेला 17 वर्षको थिएँ। म र मेरो परिवार हामी काठमाडौँको गोल्फुटार बाँसबारीमा बस्दै आएका थियौँ। त्यो समयमा काठमाडौँको वरपरका भागहरू अझै नै गाउँघर जस्तै थिए। अहिलेको जस्तो जताततै घरहरूले ढाकेको बाक्लो बस्ती थिएन। हामी बस्ने घर छेउछाउ पनि खेत र फलफुलका रुखहरूले भरिएका बारी नै बारीहरूले घेरिएको थियो। हुन त अब त्यो उमेर नै बढी उटपट्याङ गर्न रुचाउने उमेर। म झन् केही न कामको बदमास थिएँ। आफ्नो छरछिमेकमा कसैको बारीतिर केही फलहरू फल्न थाल्यो कि 6-7 जना उस्तै उस्तै उमेरका मिलेर पुरै फलहरू नाश गरेर भाग्थ्यौँ हामी। एकताका त त्यता बारीतिर केही हरायो कि मेरो नाम सुरुमै आइहाल्थ्यो। यसैको काम होला भन्दै सराप्थे पनि मलाई। बेला बेला त तिनको सराप नि लाग्थ्यो कि के हो, राति राति पेट दुखेर मर्नुहुन्थ्यो। त्यसो हुँदा त त्यो बारी साउहरूको पीडा भगवान्ले सुनिदिनु भयो कि के हो चाहिँ पनि लाग्थ्यो। म फेरि पहिलेबाट भगवान्हरूप्रति निकै विश्वास र आस्था राख्ने मान्छे र उति नै प्रेत आत्माहरूमा पनि। प्रेत आत्माप्रति विश्वास राख्नुको कारण चाहिँ अरूहरूको कुरा सुनेर नभई आफूले नै विभिन्न ठाउँहरूमा त्यस्तो अनुभव भोग्नु परेर हो। जसमध्ये एउटा घटना आज भन्न जाँदैछु। त्यस दिन म मेरो स्कुल सकाएर स्कुल ड्रेसमै साथी सुमन र अरू 5 जना हाम्रै छिमेकका ससाना भाइहरूलाई बटुलेर धोबी खोलामा माछा मार्नु गएका थियौँ हामीहरू। काठमाडौँ बस्नुहुने प्राय सबैलाई धोबी खोलाको बारेमा राम्रोसँग थाहा छ होला। अहिले त फोहोरले गर्दा निकै प्रदूषित छ त्यो खोला, तर त्यो समयमा यही खोलाको पानी मान्छेहरूले दैनिक जीवनमा प्रयोग गर्नुहुन्थ्यो। हामी माछा मार्नु जाँदा बर्खायाम चलिरहेको थियो। समय साँझको 5 बजे आसपास। माछा र गङ्गेटाहरू टन्नै पाइन्छ भन्ने आशाले हामी 7 जना खोलातर्फ उम्मियौँ। 5 जना भाइहरू त्यही 8-9 वर्षको उमेरका थिए। त्यहाँ ठुलो भनेकै म र मेरो साथी सुमन, हामी 2 जना थियौँ।
खोला पुगेर माछाहरू मार्ने क्रममा हामी निकै पर पुगिसकेका थियौँ। अब त्यहाँ खोलासम्म आइसकेपछि पौडी नखेली त के चित्त बुझ्थ्यो र हाम्रो। त्यो झरीको खोलामा मस्तले पौडी खेलियो। पौडी खेल्दै गर्दा भरे आमाले टाउकोतिर हेर्दा बालुवा भेट्नुभयो भने चाहिँ मार्नुहुन्छ भन्ने डर हुँदै थियो, किनभने त्यो बेलातिर खोलाले बगाएर मृत्यु भएको निकै खबरहरू सुन्नमा आउँथ्यो। अब आमाको मन न हो, चिन्ता नहुने कुरै भएन। हामी त्यहाँ टन्न ससाना माछाहरू पाउँदा, झरीको मजाको पानीमा पौडिन पाउँदा यति रमाइलो भइरहेको थियो कि हामीले त्यहाँ साँझ पर्न थालेको याद नै गरेनौँ। अलिअलि साँझ परिसक्दा पनि हामी त्यहाँबाट आफूले मारेको माछा र गँगेटाहरू पोली खाएपछि बल्ल घरतिर फर्कियौँ। अब खेल्नु खेलेर खानु खाइसकेपछि भने आज चाहिँ घरमा मार्ने भयो अब हामीलाई पनि छिटो छिटो घर पुग्ने आशामा खोलै खोलाको बाटो हुँदै फर्किन थाल्यौँ। हामी सबैको घर छरछिमेकमै पर्ने भएको हुँदा त्यस्तो अरू केही चिन्ता त थिएन। हामीहरू गफ गर्दै त्यो खोला छेउतिरको खेतको बाटो हुँदै आउँदै थियौँ। साँझको त्यो शून्यतामा त्यो जाबो भ्याकुत्ता कराको आवाजले नै जिउ सिरिङ सिरिङ बनाइरहेको थियो। केही बेरको हिँडाइपछि बल्ल आफ्नो गाउँतिर छिर्ने बाटोतिर आइपुग्यौँ हामी। हाम्रो त्यता पातालो बस्ती भएका कारण अझै नि सबैतिर अन्धकार नै थियो। जे होस् गाउँ चाहिँ छिरियो है भन्ने हल्का ढुक्क भने पक्कै भइरहेको थियो। गाउँ छिरेर घरतिर लाग्ने बाटो हिँड्दै गर्दा निकै पर अलिअलि उज्यालोको प्रकाश देखा पर्यो। झट्ट हेर्दा कहीँ पर आगो बालिरहेको झैँ देखिन्थ्यो। ल बल्ल केही उज्यालो देखियो। जे होस् मान्छेहरू होला नि त्यता भनी हामी ढुक्क भएर त्यस उज्यालोतर्फ अघि बढ्न थाल्यौँ। हामी त्यसरी त्यो आगोतर्फ जति अघि बढ्दै जान्थ्यौँ त्यो आगो बल्दै गरेको ठाउँ हामीदेखि उति नै टाढा टाढा हुँदै जान्थ्यो। त्यसो भइरहँदा सुमनले होइन यो त राँके भूत हो कि के हो, अघिदेखि हेर्दैछौँ बा, नजिक आउनुपर्ने साटो झन्झन झन्झन टाढा पो हुन्छ त भन्दा हामी सबैजना केही बेर डरले त्यहीँ अडियौँ। र त्यो डर सँगसँगै त्यहाँ कोही मान्छे भेटिएला र उहाँहरूलाई यसो घरसम्म पुर्याइदिन सहयोग माग्नु पर्ला भन्ने आशा पनि मरेर गयो। हामीलाई अब भने त्यो बल्दै गरेको आगो भएको बाटोतर्फ अझ अघि बढेर जान आँट नै आएन। तर घर त जसरी नै पुग्नु थियो, त्यो पनि सकभर छिटो पुग्नु थियो। त्यही भएर हामीहरू त्यही खोला छेउको खेतको बाटो हुँदै अघि बढ्न थाल्यौँ। बर्खायाम धान रोप्ने बेलाको खेत पुरै हिलाममै थियो। हामी सातजना त्यहाँ छुट्टै छुट्टै छरिएर हिँड्न सम्भव नै थिएन, जसकारण हामी सातजना एकै लाइन भएर त्यो खेतको आलिआलीबाट हिँड्ने योजना बनायौँ। त्यो छिप्पिँदै गरेको अन्धकारको डरले गर्दा एक लाइनमा हिँड्दा सुमन र ममा अब पालै पालो गरी कहिले ऊ अगाडि त कहिले म अगाडि भई हिँड्ने है भन्ने सल्लाह गऱ्यौँ, किनभने लास्टमा बस्न दुईजनालाई डर लागिरहेको थियो। सुरुमा मेरो पालो थियो लाइनको सबैभन्दा अन्तिममा हिँड्ने। साँच्ची भन्नुपर्दा त्यसबेला मैले हरेक पाइला चाल्न साथ एकपटक पछाडि फर्केर हेर्दै थिएँ डरको कारण, किनभने त्यो बेलातिर यस्तो खेतहरूमा साँझको बेला प्रेत आत्माहरू आउँछन् रे भन्ने कुराहरू निकै सुनिन्थ्यो। यस्तै कुराहरू सुनेको भएर पनि होला त्यहाँ यसो खेततिर किरा फट्याङ्ग्राहरूले सारक सुरुक गरेको आवाज सुन्दा नि सातो उडिरहन्थ्यो मेरो। त्यो समयमा मनमा नै हे भगवान, कोही मान्छे भेटे नै हुने नि घरसम्म पुर्याइदिने भनी प्रार्थना गर्दै डरले भरिएको मन बोकेर अघि लाग्दै गर्दा अलि पर खेतको डिनलेर एकजना दौरा सुरुवाल जस्तो कपडा लगाएको मान्छे टुसुक्क बसिरहेको देखियो। मनमा नै भगवान्ले साँच्ची नै मनले मागेको चाहिँ पुरा गरिदिनुहुन्छ जे होस् भन्दै डरले भरिएको हाम्रो मन हल्का भयो। उनकन्टार रातमा कोही पाको मान्छेको सहारा पाउन लागेको हुँदा हामी निकै खुसी हुँदै थियौँ र हामी खुसी हुँदै ती बुढो मान्छे भएको ठाउँतर्फ अघि लाग्यौँ। खेतको डिलमा टुसुक्क बसेका ती बुढा बाजे झट्ट हेर्दा खेतमा चर्पी गर्दै बसेको रहेको झैँ देखिन्थ्यो। त्यसो हुँदा मैले सुमनलाई, सुमन एकछिन पर्ख्यौँ यार, यतै बुढा टोयलेट गर्दैछन् जस्तो पो छ त भने। सुमनले, सुरुवाल लगाएर पनि कोही टोयलेट बस्छ त, त्यहाँ हेर्न राम्रोसँग, बरु अलि छिटो हिँड, अहिले त्यही पनि फुत्किन्छ नि थाहा पाउँछस् भने। सुमनले त्यसो भनिसकेपछि मैले अझ अलि नजिकबाट ती बाजेलाई मजाले निहालेर हेरेँ। हो त साँच्ची है, सुरुवाल त लगाइबसेका रहेछन् त बुढाले, तर यति राति यो खोलाको छेउको खेतमा चाहिँ के गर्न बसेको होला तिनी भन्दा ती ससाना भाइहरूले, ह्या दाइ जिन भइ नै हामीलाई साथी भए भइगयो नि, यहाँ घर जान ढिला भइसक्यो भन्दै रुन्चे अनुहार लगाउन थाले। मैले पनि ल न त ल, छिटो छिटो अघि बढाओ भन्दै हामी सबैजना त्यस बाजेतर्फ अघि सरेर गयौँ। हामीहरू त्यहाँ पुग्दा ती बाजे हामी भएको भन्दा विपरीत दिशातर्फ फर्केर बसिरहेका थिए। अघि हेर्दा त हामीतिरै फर्की बसेको चाहिँ देखिन्थ्यो त यी बुढा भनी सोच्दै मैले बाजे ए बाजे भनी बोलाएँ। ती छेउदेखि त्यसरी बोलाउँदा समेत बाजेले फर्केर एक जवाफ पनि दिएन। हामीलाई भने यता घर जान निकै हतार भइरहेको हुँदा मैले हातले बाजेको जिउतिर कोट्याउँदै ए बाजे कस्तो नसुन्नु भएको हो भनी बोलाएपछि भने बल्ल ती बाजे हामी भएकोतर्फ फर्किए। जब उनी हामीतर्फ फर्किए तिनको अनुहार हेरेर त मेरो एकछिन डर र घिनले सातो पुत्ले उडिगयो। ती बाजेको अनुहार जम्मै अलि ठुलो ठुलो डन्डी फोहोरले ढाकेको झैँ देखिन्थ्यो। अब नहुने मामा भन्दा त कानो मामा जाति भने चाहिँ गरी मन थामेर भए नि मैले आफ्नो कुरा राखेँ। बाजे हेर्नु न, हामी घर जानुपर्ने अँधेरो भएकोले यता बिचतिरै भौतार्यौँ भने हामीलाई हाम्रो घरसम्म पुर्याइदिनुहोस् न, बिन्ती छ हजुरलाई भन्दा ती बाजेले म पनि घर नै जान लागेको हो बा भन्नुभयो। मैले ए हो र, हजुरको घर चाहिँ कता हो र भने सोद्धा ती बाजेले जुन ठाउँतर्फ इसारा गर्नुभयो हामी अलि अचम्मित भयौँ, किनभने ती बाजेले इसारा गरेको ठाउँतिर त कुनै बस्ती नै थिएन। हामीले फेरि बाजेलाई सोध्यौँ, त्यो ठाउँतिर त कुनै घर नै छैन त बाजे, तपाईँ कता बस्नुहुने हो र भनी सोद्धा उनी अलि अन्कनाइजै गरी ए त्यो ठाउँ के वरपर हो बा भनेर टार्नुभयो। सुमनले ए अनि त्यति टाढा रहेछ त बाजेको घर, यतातिर किन बस्नु भएको त नि, त्यो पनि यति राति भनी सोद्धा बाजेले यसो सामान लिन हिँडेको अबेला भयो, त्यही भएर आज छोरी ज्वाइँकोमा बस्ने भनेर कोही साथी भेटिन्छ कि यो बाटोतिर भन्दै कुरी बसेको म पनि भन्नुभयो। हामी पनि अब जे जसो भए नि सहारा भेटियो, त्यही नै काफी छ भन्दै बाजेसँगै घरतिर फर्किन लाग्यौँ। बाजेसँगै यात्रा गर्दै गर्दा हामीले खेतको बाटो पनि कटायौँ। अब खेतको बाटो कटिसकेपछि हाम्रो घर दुईवटा बाटो हुँदै जान सकिन्थ्यो। एउटा महाकाल थानको बाटो र अर्को चाहिँ पहिला निकै हल्ला चल्ने गरेको भूत बङ्गला भएको बाटो। मान्छेहरू यो दुईवटै बाटो हिँड्न दिउँसै पनि डराउँथे, कारण उही प्रेत आत्माका घटनाहरू। एउटा घरले गर्दा पुरै बाटोको नाम नै भूत बङ्गला भनी प्रचलित भएको थियो। त्यो घर सुरुमा बन्दा यो एरियाको नै सबभन्दा राम्रो घर भनी चिनिन्थ्यो रे। चाइनिज इट्टाले बनेको चिटिक्क परेको त्यो घरमा पहिला एक आर्मीको परिवारहरू बस्नुहुन्थ्यो, जसले अचानक त्यो घरलाई छोडेर बसाइ नै सरेर जानुभयो। पछि कुराहरू बुझ्दै जाँदा उहाँको परिवारहरूलाई त्यस घरमा रात दिन तर्साएर बस्न नदिएको हुँदा अकस्मात बसाइ सरेर जानु परेको रहेछ भन्ने कुरा अगाडि आयो। अझ हाम्रो हजुरबा हजुरआमाहरूको कुरा अनुसार त निकै पहिला त्यस घरको पछिल्लो भागको जमिनतिर मृतक बच्चाहरूको शव गाडिने गरिन्थ्यो रे। सायद त्यही बच्चाहरूको आत्माले पो सताएको हो कि त्यो आर्मीको परिवारलाई पनि भन्नुहुन्थ्यो उहाँहरू। घर पुरै खाली भएपछि त्यो गजेडे र ट्यापेहरूको एउटा अड्डा बन्न पुग्यो। घरतिर भएका काठहरू जम्मै चोरी भएर घर पुरै खोक्रो हुँदै गयो र त्यो खोक्रो घर पुरानो हुँदै गएपछि हेर्दै भूत बङ्गला चाहिँ देखिन थाल्यो। अब त्यो भूत बङ्गलाको बाटो भन्ने हल्ला मच्चिँदै गएपछि बेला बेला त्यो बाटो हुँदै आवत जावत गर्दा कहिलेकाहीँ त्यो खोक्रो घरतिरबाट बच्चाहरू रोएको आवाज सुनिएको त कहिले मान्छेहरूलाई तर्साएको भन्ने कुराहरू सुन्नमा आउन थाल्यो, जसकारण मान्छेहरू त्यो बाटो हुँदै सकभर राति त के दिउँसै पनि हिँड्न खासै रुचाउँदैनथिए। हामीहरू ती बाजेसँग पनि त्यो भूत बङ्गलाको बाटो हुँदै त नजाउँ है बाजे भनी सल्लाह गर्दै आउँदै थियौँ। तर जब हामी ठ्याक्कै त्यो महाकाल र भूत बङ्गलाको बाटो छुट्टिने दोबाटो नेर आइपुग्यौँ, ती बाजे त भूत बङ्गलाको बाटोतर्फ पो सरासर लम्किन थाले। त्यसो हुँदा मैले र सुमनले बाजेको बाटो रोकी, ए बाजे, यो बाटो होइन कि उ त्यो महाकालको बाटो हुँदै जानुपर्छ, रातको समयमा यो बाटो हिँड्दै जान खासै ठिक हुँदैन के बाजे, झन् अघि त्यत्रो भनेको होइन तपाईँलाई भनी सम्झायो। हामीले निकै बेर त्यसरी त्यो बाटो नजाउँ भन्दा नि ती बुढो बाजे त्यही भूत बङ्गलाको बाटोबाटै जाउँ भनी जिद गर्दै थिए हामीलाई। हामीले अन्त्यमा हामी त जाँदै जाँदैनौँ त्यो बाटो भनी अडान लिएपछि भने ती बुढा बाजेले 5जना भाइहरूलाई आउन नि हो, मसँगै जाउँ, म छिट्टै घर पुर्याइदिन्छु नि बाबुहरूलाई भन्दै फकाउन पो थाले। अघिसम्म अटेरी हाउभाउ देखाउँदै बोलिरहेका मान्छे एक्कासी चिप्लो घसे झैँ गरी भाइहरूलाई फकाइरहेको देख्दा हामीलाई निकै अनौठो लागिरहेको थियो। भाइहरूले नि हामी त दाईहरूसँगै जाने हो, तपाईँ एक्लै जानु त्यो बाटो भनेर हामीलाई च्यापेर बसे। ती बुढाको केही सिप नलागेपछि भने आफू एक्लै लुइँका लुइँ त्यो भूत बङ्गला भएको बाटोतिर अघि लागे। हामी एकछिन त्यहीँ उभिएर कतासम्म चाहिँ जाँदा रहेछन् ती बुढा भनेर ती दोबाटो नेर बसेर हेरिरह्यौँ उनलाई। हामीले ती बुढालाई हेरिरहँदा कहिले छिनमै त्यो बुढा मान्छे हामीतिर फर्केर हामीलाई हेर्दै उल्टो कदम हिँडिरहेको चाहिँ देखिन्थ्यो त कहिले फेरि छिनमै लुइँका लुइँ अघि सर्दै हिँडिरहेको देखिन्थ्यो। त्यो छिनछिनमै बदलिएको उनको शरीरको हावभाव देख्दाखेरि भने भाइहरू पनि डरले एकै डल्लो परेर हामीलाई च्यापेर बसिरहेका थिए। त्यहाँ भाइहरू मात्र नभई सुमन र म पनि डरले के गर्ने के गर्ने भनी अलमल्ल परिरहेका थियौँ। ती बुढालाई हामीले त्यस भूत बङ्गला भनिने घरको छेउसम्म त मजाले हिँडेर गइरहेको देखिरहेका थियौँ, तर त्यो घरको एकदम नजिक पुगेसँगै अचानक हामीले ती बुढालाई देख्न सकेनौँ। कता चाहिँ गायब भयो बुढा भनी सबैजना निहालेर त्यो बाटोतर्फ हेरिबस्दा ठ्याक्कै हाम्रो छेउबाटै कोही हिँडेको जस्तो आवाज सुन्यो। आफ्नै नजिकबाट त्यसरी कोही हिँडेको जस्तो आवाज सुन्दा भने भाइहरू डरले रुन पो थाले। फेरि त्यो बेला त्यस ठाउँमा यति शून्यता थियो कि सानो स्वरमा रुँदा नि आवाज गुन्जिएर ठुलो स्वरमा रोएको चाहिँ सुनिन्थ्यो। यता भाइहरू डरले रुँदै गर्दा उता पर त्यो भूत बङ्गलातिरबाट पनि बच्चाहरू रुँदै गरेको आवाज सुनिन पो थाल्यो। त्यो आवाज भर्खर जन्मिएको बच्चाहरू रुँदै गरेको चाहिँ सुनिन्थ्यो। हामीहरूसँग अब त्यो महाकालको बाटो हुँदै भाग्नु बाहेक अरू कुनै उपाय नै थिएन। हुन त महाकालको बाटोदेखि पनि डर नभएको त कहाँ हो र। महाकालको बाटोको डर चाहिँ त्यहाँ बिचमा भएको एडिबलको रुख, जसलाई हामी ढलाने कट्टुस रुख पनि भन्ने गर्छौँ, त्यही रुखको कारणले डर फैलिएको थियो। पहिला यही रुखको एउटा हाँगामा लाले नाम गरेको मान्छे झुन्डिएर मरेको हुँदा यो रुखमा अझै नै त्यसको आत्माको बास छ भन्ने डरले मान्छेहरू त्यो बाटो साँझतिर हिँड्न डराउँथे। त्यो बाटो हिँडेको बेला कहिले कसो रुखमाथिबाट त्यो ढलाने कट्टुस झरेर मान्छेको जिउमा लाग्दा मान्छेहरू सिकिस्तै बिरामी भएको घटनाहरू अझै पनि बेला बेलामा सुनिन्थ्यो। मान्छेहरू त्यो ढलाने कट्टुस आफै झरेको नभई लालेको आत्माले जानाजान मान्छेलाई हानेको हुनुपर्छ, त्यही भएर बिरामी हुन्छन् भन्ने विश्वास गर्थे। हामीहरू त्यही भएर त्यो रुख आइपुग्न लागेपछि त्यो बाटो कटाउन छिटो छिटो कुद्दै भागेका थियौँ। त्यसरी भाग्ने क्रममा म अघि थिएँ र सल्लाह अनुसार सुमन लास्टमा थियो। त्यसरी भाग्ने क्रममा अब संजोगले भनौँ या खोइ के भनौँ, त्यही बेला रुखमाथिबाट ढलाने कट्टुस झरेर सुमनको जिउमा लागिहाल्यो। हामीहरू अब घर आइपुग्न लागेको हुनाले जे हुँदा नि नरोकी भाग्दै भाग्दै घरतिर कुद्दै थियौँ। घर पुग्दा सबैजनाको परिवारहरू बाहिर हामीलाई खोज्न जान ठिक्क पर्नुभएको रहेछ। हामीलाई एक्कासी त्यति राति सबैलाई एकैसाथ देख्दा उहाँहरूको मुहारमा खुसी त देखियो, तर त्यो खुसी क्षणिक भरलाई मात्र थियो। त्यसपछि जुन कुटाई र गाली खाइयो त्यसको त कुरै नगर्यो, त्यो पनि साध्य नै छैन। सबै आफआफ्नो भागको कुटाई र गाली खाएर घरतिर गइहाल्यौँ। मलाई भने त्यस रातभर निन्द्रा नै परेको थिएन। कुटाई खाएको दुखाइले र त्यो डरलाग्दो बगाइले। मनमा अझै नि के सुमन पनि अब बिरामी होला त भन्ने प्रश्न उठ्दै थियो। र त्यसको भोलिपल्ट नभन्दै सुमन त स्कुल जान पनि नसक्ने गरी थला परेछ। प्रायः सबैले हिजोको कुटाई धेरै भेटेछ के रे, त्यही भएर सातो गयो जस्तो छ यसको, त्यही भएर बिरामी परेको हुनुपर्छ भनी सोच्नुभएको थियो। तर जचाएर खाएको दबाईहरूले नि ज्वरो कम नभएपछि एक फेर जान्नेकोमा नि देखाउनु पर्ला सातो फर्काउन भनेर सुमनलाई उसको परिवारले जान्नेकोमा लिएर जानुभयो। र जब ऊ जान्नेकोमा गयो त्यसपछि बल्ल सबै कुराहरू छर्लङ्ग भए। ती फुक्ने बाजेको अनुसार हामीले त्यस रात भेटेको त्यो बुढो मान्छे जसलाई हामी भगवानको वरदान भनी ठानिरहेका थियौँ, ती भगवानको वरदान नभई एक भड्किएका प्रेत पो रहेछन्, जसले हामीलाई नि उसँगै लिएर जान जोडतोड कोसिस गरिरहेको रहेछ। जान्नेले भन्नुभएको यदि त्यस रात हामी त्यसले भनेको बाटो पछ्याउँदै गएको भए निकै अप्रिय घटना घट्न सक्थ्यो। तर सुमन बिरामी भएको कारण त्यो प्रेत नभई अरू नै कुनै आत्मा हो भनी पत्ता पनि लगाउनु भयो उहाँले, जसको मतलब सुमन बिरामी हुनुको कारण चाहिँ त्यही लालेको आत्मा नै हुनुपर्छ। जान्नेलाई देखाइसकेको केही समयपछि भने सुमन पनि अलि तङ्ग्रियो। त्यहाँ वरपरका मान्छेहरूले नै त्यो रुखको हाँगा जसमा लाले भन्ने मान्छे झुन्डेर मरेको थियो त्यो पनि काटिदिए। त्यो रुख अझै नै उस्तै छ, तर अहिले त्यहाँ बाक्लो बस्ती र टन्नै मान्छेहरूको बसोबास हुन थालेपछि भने त्यस्ता केही अप्रिय घटनाहरू सुन्नमा आएको छैन। मलाई भने अझै नै डर लाग्छ त्यो पल सम्झिँदा। यदि त्यो बुढोसँग हामी त्यस रात उनी हिँडेको बाटो पछि पछि लागि गएको भए के हुन्थ्यो होला हाम्रो। आदरणीय श्रोताहरू, हजुरहरूलाई प्रवीणजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, अब बिदाका दिनहरू आउँदैछन्। यसो साथीभाइहरूसँग मिलेर खोलातिर माछा मार्न जानु है, रमाइलो गर्नु, तर बेलैमा घर फर्किनु नि। फेरि साँझ पर्दा बिच बाटोमा बाजे लिन आउनु होला है। शुभरात्रि।